안녕하세요. नमस्कार। आज क्वेसन एन्सर सोल्युसनको सेट 39 को रिडिङ पार्ट गर्न गइरहेको छु। 1 देखि 2 मा के छ त भने थाउन कुरिमल पोको मान्दैन थाना मुन्जाङल खुरिसिप्छो। आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई चान्सियोस् भनेको चाहिँ यहाँ देखाइदिएको छ हामीलाई के त गलबन्दी। यसलाई छाङ्गा भन्छ त भन्दैन, मोजा भन्छ त टोपी भन्दैन, मोक्तोरी भन्न मिल्यो, फान्दाजी भनेको हाफ पाइन्ट हो, यो पनि भन्न मिलेन। खुरेसा चौदापुन साम बनेमिदा। अब त्यस्तै 2 नम्बरमा जाउँ। 2 नम्बरमा चाहिँ के छ त भने 2मा चाहिँ यहाँ चाहिँ भेन्टिलेटर हैन, हावा पास गराउन चलाइने पंखा हो नि त यो हैन, त्यस्तो भेन्टिलेटर हो। यसलाई भेन्टिलेटरमा घुमाउने पंखालाई चाहिँ इलिन्छा एकचक्के ठेला भन्छ त भन्दैन। सनफुङ्गी पंखा भन्न मिल्यो त यसलाई, यो पनि मिलेन।
मिल्दैन।
वानफुङ्गी भन्न मिल्यो, यो चाहिँ भन्छ हैन, हावा पास गराउने पंखालाई वानफुङ्गी भन्छ। अनि सोन्सुरे निदा भनेको ठेला गाडा हो भन्न पनि मिलेन। प्रेसा चङ्दापुन साम्बनिदा। अब त्यस्तै 3 मा जाउँ। थाउन थानवा खन्गिनन घसुन मसनिका आउने शब्दसँग सम्बन्धित हुने कुरा चाहिँ के हो भनेका। फेथाल भनेको के हो? फेथाल भनेको पहरा हो,
खाली पेट दुख्ने पहरा लाग्ने, पेट दुख्नु,
सल्सा पो पहरा हो त, पेट दुख्ने हो है, पेट दुख्ने कुरा हो यो है। अनि पेट दुख्ने कुरा चाहिँ भन्ने भयो हैन। अनि खनमुल भनेको के हो त? सिगान। अनि यल भनेको के हो? ज्वरो। फुल भनेको के हो? आगो है। ल यी कुराहरू चाहिँ यहाँ पछाडि इ अथवा गा जोडेर हादा, अब गा त के जोडिने, यहाँ इ मात्रै जोडिने हो हैन। यी फेथारी हादा हुन्छ त गर्नु हुँदैन है। अनि खनमुरी हादा पनि हुँदैन, अनि यर हादा पनि, यरी हादा पनि हुँदैन, फुरी हादा पनि हुँदैन। अब नाता भनेको के हो त? निको हुनु है। नाता भनेको के हो त? रिकभर हुनु हो नि त, निको हुनु है। पेट दुख्ने कुरा निको हुनु मिल्छ कि जस्तो चाहिँ लाग्छ होला हैन। त्यो चाहिँ निको हुने, पेट दुख्ने कुरा चाहिँ निको हुनु भन्ने त्यति सन्दर्भ त्यस्तो आउँदैन है। अब कि खुरन मुन्जेर नासयो है भनेर त्यसरी भनिएको हुन्छ हैन। अब ल यो मिल्यो भने पनि फोनमुल नात्ता नाकको सिगान निको हुनु त भन्न मिलेन नि त। ल यो यसलाई मिल्नेमै राखिदिउँ ल, यो त मिलेन नि त हैन। अनि ज्वरो निको हुनु चाहिँ मिल्ला हैन, अनि फुल आगो निको हुनु चाहिँ हुँदैन, त्यही भएर यो मिल्ने होइन। नादा भनेको के हो त? आउनु हो हैन, आउनु। फेथाल, फेथारी नादा हुन्छ नि त, हामी पढाएको छौँ नि है। फेथारी नादा हुन्छ, पेट दुख्ने कुरा सिर्जना हुनु भन्ने हो। अनि खनमुरी नादा नाकबाट सिगान आउनु भन्न मिल्यो, यरी नादा ज्वरो आउनु भन्न पनि मिल्यो, फुरी नादा पनि हुन्छ है, आग लागि हुनुहुन्छ त्यसबाट, त्यही भएर यो चाहिँ मिल्यो सबैमा। अब थादा पेट दुख्ने चढ्नु त भन्न मिलेन हैन, यहाँ मिलेन, यो चाहिँ चढ्नु हो, यो मिल्दैन है। क्रेछ चङ्दापुन साम्बनिदा। अब त्यस्तै थाउन थाने थान्दै मारुन मसनिका आउने शब्द थान वा गर्नु पर्यो है यसलाई यहाँ सँग है, आउने शब्दसँग थान्दै मारुन मसनिका त्यो शब्दसँग चाहिँ विपरीत अर्थ दिने कुरा चाहिँ के हो भने है। फानबेजा भनेको के हो त? बेच्ने मान्छे है, बिक्रीकर्ता भनौँ है। कुमेजा भनेको के हो त? क्रेता भनौँ न हैन, क्रेता। नोदौजा भनेको के हो? कामदार। सोबाङ्छा भनेको के हो?
आगो निभाउने।
आगो निभाउने यन्त्र हैन, आगो निभाउने यन्त्र भनौँ न हैन। अनि 관리자 भनेको के हो? कामदार। भनेपछि विपरीत अर्थ दिने के होला त? बिक्रीकर्ताको ठाउँमा के हुने भयो? क्रेता है, किन्ने मान्छे, बेच्ने मान्छे, किन्ने मान्छे भन्न मिल्यो है। 그래서 정답은 1번입니다। अब जाउँ हामी 5 देखि 8 मा। 빈칸에 들어갈 가장을 맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। 우리 회사 앞에는 हाम्रो कम्पनी अगाडि चाहिँ खात्तो सागो भनेको त मूल्य पनि सस्तो र 음식도 맛있는 भनेको त खानेकुरा पनि मिठो हुने 식당이 하나 있습니다। एउटा रेस्टुरेन्ट एउटा छ भने 그래서 त्यसैले 직원들이 भनेको कामदारहरूले यी 식당을 भनेको यो रेस्टुरेन्टलाई 자주 भनेको अक्सर गरेर 정리할 뻔했어요। झन्डै झन्डैले व्यवस्थापन गरे, मिल्छ? मिलेन है। 구경하는 편이에요 भनेको हेर्न जाने जस्तो हुन्छ, त्यो रेस्टुरेन्टलाई बाहिर गर्छन्, यसो हेर्छन् आउँछन्, त्यस्तो हुन्छ भन्न मिल्यो?
मिल्दैन।
मिलेन है। छाजागानन् भनेको त खोज्दै त्यहाँ जाने है, त्यो रेस्टुरेन्टलाई बारम्बार खोज्दै जाने जस्तो हुन्छ परिस्थिति भनेको, मिल्छ? यो मिल्ला जस्तो छ है। इयोङ हाल्पनेसयो भनेको झन्डै झन्डैले प्रयोग गरे, मिल्छ? यो मिलेन। 그래서 정답은 3번입니다। त्यस्तै 6 नम्बर जाउँ। 저는 한국어를 배운 지 6개월이 됐어요। म चाहिँ कोरियामा कोरियन भाषा सिकेको कति भयो त? 6 महिना भयो है। 그런데 तापनि 시험 시간이 정하지 않으니까 भनेको त त्यो परीक्षाको समय चाहिँ तय यकिन निश्चित नगरेको कारणले आजितो है अहिलेसम्म पनि मेल भनेको
प्रत्येक दिन।
प्रत्येक दिन चाहिँ हागवन एस है, हागवन एस भने हेर्नु है, ए भने भने र एस भने पनि फरक हुन्छ। हागवन एस है थानीको इसमिरा, हागवन ए भएको भए थानीको इसय पनि हुन्थ्यो है, एस भएपछि यो मिलेन। हेर्नु है, 공부하고 있어요 इन्स्टिच्युटमा अध्ययन गरिरहेको छु भन्न चाहिँ यो मिल्छ होला है। अनि थानेसयो है, मेल भने नि त मेल थानेसयो मिल्छ त? पास्ट फर्म मिल्दैन। 공부했어요 पनि मिल्दैन, पास्ट फर्म यहाँ लगाउनै मिलेन है मेल भनेपछि है। ल अब एन्सर के भयो त यो। त्यस्तै 7 नम्बरमा जाउँ। 설날은 음력 1월, सल्लाह चाहिँ उम्न्यक क्यालेन्डरको कोरियन क्यालेन्डरको एक महिनाको इरिल्लो भनेको 1 गते अनुरूप चाहिँ हानहेगा सिजाक भनेको त एक वर्षको चाहिँ सुरुवाती हुने खसुल, त्यस्तो कुरालाई छुखामेम्स भनेको बधाई तथा शुभकामना दिँदै है। छुछुकानन भनेको त अनुमान गर्ने, नारेमनिदा अनुमान गर्ने दिन हो होइन है।
होइन।
अनि खिया खानन भनेको त सम्झना गर्ने है, रिमाइन्ड गर्ने, रिकल गर्ने दिन हो भन्न चाहिँ मिल्छ जस्तो छ है। सल्म्यङ भनेको व्याख्या गर्ने दिन हो होइन। खाम्सा आनन्द धन्यवाद दिने दिन हो त होइन। बरु धन्यवाद दिने दिन चाहिँ केलाई मिल्छ त भने सल्लाहलाई होइन कि छुसकलाई बरु धन्यवाद दिने दिन, बाल्यले भित्राउने त्यो कुरालाई धन्यवाद दिने दिन हो भन्न मिल्छ होइन। त्यही भएर यसमा चाहिँ मिल्दैन है। 그래서 정답은 2번입니다। त्यस्तै 8 नम्बरमा जाउँ। 8 नम्बरमा चाहिँ के छ त भन्दा इभन छुसकेनन् भनेको यो चोटिको छुसकमा चाहिँ सौल छुक्कुजाङेछ, सौल फुटबल ग्राउन्डमा छुक्कु क्याङ्गिर यल्लेङनिदा भनेको त त्यो फुटबल प्रतियोगिता आयोजना हुन्छ भने है। कु क्याङ्गिर भनेको त्यो प्रतियोगितालाई 관람해서 भनेको के हो त?
अवलोकन गरेर निहालेर हैन। अझै छुक्कुजाङे खास निहालिसकेर भने जस्तो भयो त हैन। निहालेर अनि हिजो फुटबल मैदानमा गएर यिमी पहिल्यै इप्चाङप्यो를 샀어요। हेरिसके जस्तो पनि कुरा गर्यो अनि बल्ल टिकट काटे जस्तो पनि कुरा गर्यो है। मिल्यो त? मिलेन है। खुगेङ यसो भनेको त्यहाँ गएर यसो हेरेँ है, हेरिसकेर आएँ अनि टिकट काटेँ भने जस्तो भयो। मिल्छ?
मिल्दैन।
यो पनि मिल्दैन। 관람하기 위해서 भनेपछि के हो त?
अवलोकन गर्न
त्यहाँ गएर त्यसको अवलोकन गर्नको लागि हैन, त्यो खेल खेलेको कुरालाई निहाल्नको लागि भन्ने कुरा चाहिँ मिल्छ जस्तो छ अलि है। अनि खुग्यङ हागी विएस भनेपछि के हो त फेरि?
यसो हेरेर
यसो हेर्ने के त्यतिकै बिना सित्तैमा हेर्ने जस्तो भयो है। किन भन्दा त्यहाँ त पैसा लाग्छ भनिसक्यो हैन, त्यहाँ त टिकट काट्ने किन त, पैसा नलाग्ने भए टिकट काट्नुपर्छ, त्यो त स्पष्टै छ नि त। भनेपछि त सित्तैमा हेर्ने हो त होइन, त्यही भएर यो मिलेन। 그래서 정답은 3번입니다।
3
अब त्यस्तै 9 देखि 12 सम्म जाउँ। 다음 질문에 답하십시오। आउने प्रश्नको उत्तर दिइसियोस् भनेको छ। 다음 그래프에 대한 설명으로 가장 알맞은 것을 고르십시오। आउने ग्राफको बारेको व्याख्या अनुरूप चाहिँ सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। 명절 연휴 계획 भनेको छ। त्यो चाडपर्वमा भएको त्यो हैन विकेन्डसँग जोडिएर भएको लामो बिदाको योजना भनौँ न हैन। अब हेर्नु त यहाँ चाहिँ के छ त भन्दा खोयाङ पाङमुन भनेको गाउँमा भिजिट गर्न जानेको सङ्ख्या चाहिँ त्यस अनुसार चाहिँ कति रहेछ त 40% हैन। अनि हिल्सिक भनेको बिदा मनाउने यत्तिकै मनाउनेको सङ्ख्या कति रहेछ 20।
20
हेवेयाङ भनेको विदेश भ्रमण जानेको सङ्ख्या कति रहेछ 30%।
30
कि त अन्य अन्य क्रियाकलाप गर्नेको सङ्ख्या 10% रहेछ है।
10
अब हेर्नु त खोयाङ 방문하는 사람들이 절반을 넘습니다। भनेको गाउँमा भिजिट गर्ने सङ्ख्याहरूको सङ्ख्या चाहिँ के छ त आधाभन्दा पनि कहाँ बढी छ भन्छ नि, कहाँ कम छ है।
बढी छ।
मिल्छ र?
मिल्दैन।
आधाभन्दा बढी छ र?
छैन।
40% भनेको आधाभन्दा बढी हो होइन नि त है।
छैन।
त्यही भएर यो कुरा मिलेन है। गिटार छिनन सारामधरी खाजाङ छक्छुनिदा, गिटार बजाउने मान्छेहरू चाहिँ सबैभन्दा कम छन्।
मिलेन।
गिटार बजाउनेको सङ्ख्या हो र यो केही पनि छैन त गिटार बजाउनेको त यहाँ त है।
होइन।
अनि त्यस्तै 외국으로 여행 가는 사람들이 가장 많습니다। विदेशतिर भ्रमण जाने मान्छेहरू चाहिँ सबैभन्दा धेरै छन् भन्यो, छैन त्यो पनि है।
4
휴식보다 आराम गर्ने भन्दा 여행하는 사람들이 더 많습니다 भनेको छ है।
छ।
यो भन्दा चाहिँ के छ, भ्रमण गर्नेको सङ्ख्या चाहिँ, भ्रमण गर्नेको सङ्ख्या चाहिँ यो भन्दा चाहिँ के छ त बढी छ।
बढी छ।
त्यही भएर यो चाहिँ मिल्यो है। 그래서 정답은 4번입니다।
4।
ल अब त्यस्तै 10 नम्बरमा जाउँ। 10 नम्बरमा चाहिँ के छ त भने 10 नम्बरमा चाहिँ 다음 그래프에 대한 설명으로 맞는 것을 고르십시오। आउने ग्राफको बारेको व्याख्या अनुरूप मिल्ने कुरालाई छानिसियोस् भनेको छ। 한국의 교통수단 भनेको छ कोरियाको यातायातको सुविधा है। यातायातको सुविधा कस्तो रहेछ अहिले त भन्दा छाजङ्ग
साइकल।
साइकल चलाउनेको सङ्ख्या कति 6%, छादोङछा गाडी चलाउनेको सङ्ख्या कति 51%, छियाचलबाट जानेको सङ्ख्या चाहिँ सबै ट्रेनबाट जानेको सङ्ख्या 28%, बस चढेर जानेको सङ्ख्या चाहिँ 15% छ।
28। 15%।
भनेपछि 지하철을 이용하는 사람들이 가장 많습니다 भनेको छ है। सबै ट्रेन प्रयोग गर्ने मान्छेको हैन मान्छेहरू चाहिँ सबैभन्दा धेरै छन् भनेको छ र छैन नि त, गाडी चलाउनेको छ सङ्ख्या सबैभन्दा धेरै हैन।
छैन।
자동차를 이용하는 사람들이 가장 적습니다 भने फेरि गाडी चलाउने सबैभन्दा कम छ कि बढी छ त? बढी छ, तर यहाँ चाहिँ कम भन्यो है।
कम
자전거 이용하는 버스 이용자보다 है, हैन, 자전거 이용자는 भनेको साइकलको प्रयोगकर्ता चाहिँ 버스 이용자보다 भनेको त बस प्रयोगकर्ता भन्दा चाहिँ 적습니다।
कम छ।
हेर्नु त साइकलको कति छ? 6, अनि बसको कति छ?
6%।
15। कम छ र?
छैन।
छैन, यो पनि मिलेन। 버스를 타는 사람들이
3 नम्बरको मिल्छ।
전체 반 이상입니다 भने हैन,
3 नम्बरको मिल्छ। 3 नम्बरको होला सर मिल्ने।
बस के भन्छ? 자전거 이용하는 이용자는 भनेको हेर्नु त साइकल प्रयोग गर्ने कति छन्? 6% है।
6%।
बस साइकल प्रयोग गर्ने चाहिँ 버스 이용자보다 भनेको त बस प्रयोग गर्ने भन्दा चाहिँ कम छन् भनेको, ठिकै हो। यो त साइकलको कम छ भन्यो नि त यसले त है, यही एन्सर पो भयो त है। अनि 버스를 타는 사람들이 전체의 반 이상입니다. बस प्रयोग गर्ने, बस चढ्ने मान्छेहरू चाहिँ सबै टोटलको जम्मा जम्मीको 반 이상입니다 भन्दा आधाभन्दा बढी छन् भने हेर्नु त। बस प्रयोग गर्ने हाम्रो कति छ त? 15%।
15।
अब आधाभन्दा बढी छ त यो?
छैन।
छैन है। 그래서 정답은 3번입니다. है। ल अब 11 नम्बर जाउँ। 다음은 한국에서 आउने कुरा चाहिँ 한국에서 कोरियामा 수출하는 भनेको त निर्यात गर्ने 것에 대한 भनेको त कुराको बारेमा 설명으로 맞는 것은 무엇입니까? त्यो व्याख्या अनुरूप चाहिँ मिल्ने कुरा चाहिँ के हो भनेको छ है। अब हेर्नु त यहाँ चाहिँ के छ त? इन्डियामा निर्यात सङ्ख्या चाहिँ कति रहेछ त? इन्डियामा निर्यात गर्ने सङ्ख्या चाहिँ 15%।
15।
इल्बोन जापानमा निर्यात गर्ने सङ्ख्या चाहिँ कति रहेछ? 37%। मिगु अमेरिकामा निर्यात गर्ने सङ्ख्या चाहिँ मात्रा चाहिँ कति रहेछ?
22।
22%। अनि चुम्बुकमा चाहिँ कति?
26।
26% रहेछ है। अब हेर्नु त मिल्ने कुरा थाहा पर्यो। 중국으로 가장 적게 수출됩니다। चीनमा चाहिँ सबैभन्दा कम हुने गरी निर्यात गर्छ भन्न मिल्यो?
मिल्दैन।
मिलेन नि, दोस्रो बढी छ हैन। अनि 미국으로 두 번째로 많이 수출됩니다। अमेरिकातिर चाहिँ दोस्रो सबैभन्दा धेरै निर्यात गर्छ, तेस्रो चाहिँ धेरै भने भए बरु मिल्थ्यो हैन, त्यही भएर यो मिलेन है।
मिल्दैन। मिल्दैन।
अनि 중국보다 인도적으로 더 많이 수출됩니다। चीनमा भन्दा चाहिँ इन्डियातिर चाहिँ सबैभन्दा अझै धेरै निर्यात हुन्छ र हुँदैन है।
हुँदैन।
일본적으로 수출되는 것들이 가장 많다 भने जापानतिर निर्यात गर्ने कुराहरू चाहिँ सबैभन्दा धेरै छन्, धेरै छ भनेको ठिक हो, ठिक होला है।
ठिक हुन्छ।
그래서 정답은 4번입니다।
4।
त्यस्तै 12 र 13 मा जाउँ। 빈칸에 들어갈 가장 맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। यहाँ चाहिँ यो 빈칸에 आयो फेरि ओरे भनेको यो वर्ष होइन त, 여름 휴가는 भनेको ग्रीष्मको बिदामा चाहिँ 일주일 동안 쉴 수 있는 것이라서 भनेको एक हप्ता जति होइन, एक हप्ताको अवधिभरि चाहिँ आराम गर्न सक्ने होइन कुरा भएर भनेको के गसिरहेछ भनेपछि कुरा भएर 휴가 때 भनेको त त्यो बिदाको बेलामा 고향에 다녀오면 भनेको त गएर आयो भने 이미 비행기표를
यस।
गएर आयो भने अनि फेरि पहिले नै हवाईजहाजको टिकटलाई बुकिङ गरे मिल्छ?
मिल्दैन।
मिलेन नि त है। 다녀오고 भनेको गएर आएर अनि हवाईजहाजको टिकट बुकिङ गरे मिल्छ?
मिल्दैन।
यो पनि मिलेन। 다녀오거든 भनेको गएर आएको कारणले पहिल्यै हवाईजहाजको टिकट बुकिङ गरे मिल्छ?
मिल्दैन।
त्यो पनि मिलेन। 다녀오려고 भनेको त गएर आउने विचारले है, गएर
आउने
आउने विचारले भन्ने भयो के, विचारले पहिले नै हवाईजहाजको टिकट बुकिङ गरे भन्न चाहिँ मिल्छ है।
मिल्छ।
그래서 정답은 4번입니다। अब त्यस्तै 13 नम्बर जाउँ। 다문화 축제에는 भनेको त बहुसांस्कृतिक पर्वमा चाहिँ 다양한 행사들이 भनेको विभिन्न खालका त्यस्ता उत्सवहरू चाहिँ 준비되어 있습니다 भनेको तयारी गरिएको हुन्छ। 누구나 जोसुकैले पनि 행사에 참여할 수 있지만 भनेको जोसुकैले पनि त्यो उत्सवमा चाहिँ सहभागी हुन सकिए तापनि 행사에 참여하려면 भनेको त्यो उत्सवमा चाहिँ सहभागी हुनुपर्छ भने हारु छ नि भनेको त एक दिन पहिले छनारो भनेको फोनको माध्यमबाट सिन्चङ हे आम्निदा निवेदन गर्नुपर्छ। फोनको माध्यमबाट निवेदन गर्न मिल्छ?
मिल्दैन।
मिल्दैन नि त, त्यही भएर यो मिलेन। सिन्चङ आदि मथाम्निदा भनेको निवेदन गर्न सकिँदैन भन्ने कुरा चाहिँ मिल्ला कि मिल्ला कि जस्तो चाहिँ लाग्छ, तर एकछिनलाई हेरौँ है त। अनि या खामेन भनेको त बुकिङ गरे पनि हुन्छ। के को माध्यमबाट बुकिङ गरे पनि हुन्छ?
फोनको माध्यममा।
फोनको माध्यमबाट बुकिङ गरे भने यो मिल्यो नि त होइन, यो भन्दा त यो मिलिसक्यो यहाँ है, त्यही भएर यो मिल्ला कि जस्तो लाग्यो। अब यो चाहिँ आजी मथाम्निदा भनेको अनुरोध गर्न सकिँदैन भन्ने कुरा त यसको लेखी त यो त कैयौँ गुणा मिलिसक्यो होइन, त्यही भएर अब यसलाई राख्ने कुरै भएन। 그래서 정답은 3번입니다। अब 14 र 15 मा जाउँ फेरि। 14 देखि 15 मा चाहिँ के छ त भन्दा थाउकुरीको आउने कुरा हरफलाई पढेर मोसे ध्यान खरिन्जी खरिसिप्स्यो के को बारेको हरफ हो भन्ने कुरा छानिसियोस् भने है। 한국은 1950년에 भनेको कोरिया चाहिँ 1985 को वर्षमा, त्यो वर्षमा 한국 전쟁이 끝난 후 भनेको त कोरियाको के भन्छ युद्ध चाहिँ सकिएपछि 세계에서 가장 가난한 나라였습니다। विश्वमा के थियो त सबैभन्दा गरिब राष्ट्र थियो। 그렇지만 त्यसो भए तापनि 1960년대 भनेको 1960को दशकको 경제를 개발했고 भनेको अर्थतन्त्रको चाहिँ त्यसले के गर्यो त्यतिखेर विकास गर्यो र 이후 भनेको यो पछि 경제가 크게 발전했습니다। अनि त्यो पछि चाहिँ के गर्दा आर्थिक चाहिँ ठुलै रूपले विकास गर्यो भन्यो है। अब हाल्यको बारेमा दिएको हो त यो होइन, सुचुरपुम निर्यात सामग्रीको बारेमा दिएको हो, यो पनि त्यति होइन होला।
होइन। होइन।
मुयाक भनेको यो व्यापारको बारेमा हो त होइन। 경제 발전 भनेको आर्थिक विकासको बारेमा चाहिँ हो होइन, किनभने 50को त्यो युद्ध सकिएपछि अनि आर्थिक विकास गर्यो, त्योभन्दा पछि अझै ठुलो रूपमा विकास गर्यो भने नि त होइन। 그래서 정답은 4번입니다।
सामान।
अब त्यस्तै अब 15मा जाउँ। 설날에는 설날मा चाहिँ 가족들이 모여 조상께 차례를 지내고 पुर्खाहरूलाई सम्झना गरेर बिताइन्छ र 어른께 세배를 드린 다음에 बुढापाकाहरूलाई के भन्छ त्यो ढोग टक्र्याएपछि 떡국을 먹는데 भनेको तक्कुक खाइन्छ। त्यसैले 하얀 떡처럼 भनेको त्यो सेतो कलर भएको तक हुन्छ नि त्यो जस्तै सेरोप्के भनेको नयाँ आएको अनुरूपको हुने गरी सिधा खाजानन् भनेको सुरु गरौँ भनेर भन्ने उइमीका थुराइसनिरा त्यस्तो के भन्छ अर्थ चाहिँ त्यसमा भरिएको राखिएको हुन्छ भन्ने मान्यता छ भनेको है। छुसक हेर्नु भनेको छुसकमा चाहिँ हेतकोक्सी क्वा भनेको नयाँ उब्जाइएको बाली हैन, अन्नबाली, र हेतक्वाइल भनेको त नयाँ भित्राएको फलफुलको माध्यमबाट छारेर छिनेको भनेको त सम्झना गरेर बिताउने टेबलमा त्यो राखिन्छ, राखेर बिताइन्छ। र हेप्सालो भनेको त नयाँ चामलको माध्यमबाट सोङप्यनुल फिजस भनेको 송편 बनाएर भनेको के है। 먹습니다 खाइन्छ। 추석 때는 भनेको त छुसकको बेलामा चाहिँ नोङछकमुल होइन छाङमुल हो है, यो आ हुनुपर्नेमा अ भएछ यहाँ है। 농작물을 수확하는 भनेको हो त कृषि बालीलाई भित्र्याउने। सिकीमिदा भनेको सिकी भनेको त समय हो है, सिकी भनेको के हो? समय हो भनेको है, त्यस्तो बेला हो भनेको के है। ल अब हेर्नु त यहाँ हाङ्गुगे मेन्जल उम्सिकको बारेमा हो, हो कि होइन होला? यही हो कि जस्तो जस्तो लाग्छ मलाई चाहिँ है। अब हेरौँ न त्यही पनि। अनि हाङ्गुगे फेफे जगिन उम्सिक कोरियाको प्रमुख मानिएको खानेकुराको बारेमा छ र यहाँ?
छैन।
छैन है। मेन्जरे इम्नन ओत चाडपर्वमा लगाउने कपडाको बारेमा केही छ र?
छैन।
त्यो त छँदै छैन। हाङ्गुगेस हानन हिंसा कोरियामा गरिने अभिवादनको बारेमा नि छैन। भनेपछि कुन भयो त? यही त भयो है। 그래서 정답은 1번입니다. अब 16 नम्बरमा 16 देखि 18 मा जाउँ। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। अब जाउँ त मिल्ने कुरा छान्नु पर्यो हामीले यसमा। 한국의 여름은 भनेको कोरियाको ग्रीष्मको सिजन चाहिँ मुचक तप्को हो भनेको अति नै गर्मी हुन्छ र 습기가 높아집니다 भन्यो है। आर्द्रता चाहिँ के हुन्छ त?
बेसी भइदिन्छ।
ओसिलोपना चाहिँ बढ्दै बढ्दै जान्छ है।
बढिदिन्छ।
여름에는 भनेको त्यस्तो ग्रीष्मको सिजनमा चाहिँ 오랫동안 भनेको लामो समयसम्म अवधिभरि 비가 계속 오는 भनेको पानी लगातार पर्ने 우기가 있으며 भनेको त उगी भनेको त्यो पानी परिरहने झरिरहने बेलालाई उगी भन्छ। उगीगा इसुम्य भनेको त्यस्तो झरी सिजन हुन्छ र पानी पर्ने सिजन हुन्छ र छाङमा झरी कुना जामाजा भनेको त त्यस्तो झरी सिजन चाहिँ सकिने बित्तिकै मुदौईगा सिधा खम्निदा भनेको मुदौई भनेको अति नै गर्मी चाहिँ सुरु हुन्छ।
आउँदा आउँदै।
फोथोङ इते भनेको प्राय यो बेलामा 한국 사람들이 कोरियन मान्छेहरूले चाहिँ सानिना फादारो भनेको पहाड अथवा समुद्रतिर फिसर तनामिदा भनेको त्यो गर्मी छल्नको लागि, फिस भनेको के त गर्मी छल्ने प्रक्रिया हो, त्यो फिस बिताउनको लागि त्यहाँबाट छुट्छन्। 학생들도 भनेको विद्यार्थीहरू पनि 여름 휴가가 있기 때문에 भनेको गर्मी बिदा हुने भएको कारणले गर्दा छुरो प्राय 여행 가는 사람들이 많습니다. प्राय भ्रमण जाने मान्छे चाहिँ के हुन्छन् त धेरै हुन्छन् भने। 그래서 이때 त्यसैले यो बेलामा 교통수단도 복잡하고 त्यति बेला चाहिँ के हुन्छ त सवारीको सुविधा चाहिँ के हुन्छ अलिक कम्प्लिकेटेड हुन्छ र 표도 쉽게 구하지 못합니다. Ticket पनि सजिलैसँग किन्न सकिँदैन भने है। अब हेर्नु त योसँग मिल्ने कुरा चाहिँ हामीलाई 보통 장마철에 바다로 여행을 갑니다. प्राय त्यो झरी सिजनमा भएको बेलामा चाहिँ समुद्रतिर भ्रमण जान्छन् भनेको छ माथि छ र त्यो सकिएपछि जान्छन् भने हैन। 요즘 학생들은 방학 때만 여행을 갑니다. विद्यार्थीहरू चाहिँ त्यो बिदा भएको बेलामा मात्रै भ्रमण जान्छन् भने छैन है।
छैन।
मुदौई सिजाखागी छने फिगा मानि ओम्निदा त्यो मुदई सुरु हुनुभन्दा पहिला चाहिँ पानी धेरै पर्छ भन्ने कुरा त त्यहाँ भनिरहेको, त्यो सकिने बित्तिकै मुदई सुरु हुन्छ भने नि त है। त्यही भएर यो चाहिँ ठिक छ कि जस्तो लाग्यो हैन। 비행기표를 싸게 사려면 여름에 사야 합니다. हवाईजहाजको टिकट सस्तो गरी किन्नुपर्छ भने ग्रीष्ममा किन्नुपर्छ भनेको हो र ठिक हो र?
होइन।
गाह्रो हुन्छ यहाँ, यही कम्प्लिकेटेड हुन्छ भनिरहेको त होइन, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 3번입니다. अब जाउँ हामी 17 नम्बरमा है। 17 नम्बरमा के छ त भने 한국에서 일을 하다가 कोरियामा काम गर्ने क्रममा 본인의 결혼이나 आफ्नो व्यक्तिगत आफ्नै विवाह हुने कुरा अथवा 부모님의 병환 등 भनेको त अभिभावकको बिरामी भएको आदि इत्यादि खेइन साजङ्गी 생겨서 आफ्नो व्यक्तिगत समस्या सिर्जना भएर इल्सी 출국할 때는 भनेको छोटो समयको लागि देश फर्किने बेलामा चाहिँ मिरी सिङ्गोरू हे 합니다 भनेको पहिल्यै जुदी रिपोर्टिङ चाहिँ गर्नु पर्दछ। सिङ्गोरू हाल्तेनन् भनेको त्यो रिपोर्टिङ गर्ने बेलामा चाहिँ छेकु खगा सिन्छङसहरू भनेको पुनः प्रवेशको अनुमतिको लागि निवेदन पत्रलाई सिन्छङको निवेदन गरेर साचुए हगासहरू भनेको रोजगारदाताको अनुमति पत्रलाई हमके फादासा भनेको सँगै प्राप्त गरेर छुरीको खाली सामुसोए छेचुरामेन थेम्निदा भनेको अध्यागमन विभागको अफिसमा चाहिँ त्यो पेश गर्यो भने हुन्छ। छेकुक हगा सिन्छङसहरू भनेको पुनः प्रवेशको अनुमतिको निवेदनलाई छेचुराल्ते भनेको पेश गर्ने बेलामा छुइए 합니다 होसियारी गर्नु पर्दछ, ख्याल गर्नुपर्छ भन्यो है। ल अब हेर्नु त, हगा를 받으려면 भनेको अनुमति पाउनुपर्छ भने लिनुपर्छ भने साचुए थोङ्गिसहरू फादाय 합니다 भनेको रोजगारदाताको अनुमति पत्र लिनु पर्दछ भन्ने कुरा ठिक हो, ठिक छ जस्तो छ यता हैन।
ठिक।
छेकु खगा हागी छने भनेको पुनः प्रवेश गर्नुभन्दा पहिले छासिने खन्गाङ साङथेहरू हगिने 합니다 हैन, आफ्नो स्वास्थ्यको अवस्था चाहिँ चेक जाँच गराउनुपर्छ भनेको छ र छैन है। 한국에 다시 돌아올 때 제출해야 합니다। कोरियामा फेरि प्रवेश गर्ने बेलामा पेश गरे हुन्छ, पहिला गर्न पर्दैन भने जस्तो भयो हैन। मिल्छ? मिल्दैन। 결혼한 사람은 혼인신고서를 내야 합니다। विवाह गरेको मान्छेले चाहिँ आफ्नो विवाह गरेको सर्टिफिकेट चाहिँ पेश गर्नु पर्दछ। मिल्छ? मिलेन। 그래서 정답은 1번입니다। अब जाउँ हामी 18 नम्बरमा। 18 नम्बर चाहिँ के छ त भने 비빔밥은 한국의 전통 음식 중에 하나입니다। 비빔밥 चाहिँ कोरियाको परम्परागत खानेकुरा मध्येको एक हो भन्यो हैन। 밥 위에 고기를 볶아서 넣고 भने के हो त, भातमाथि मासुलाई के हो त स्लो फ्राई गरेर अनि राखेर खोङनामुल भनेको के हो त, त्यो गेडागुडीबाट टुसाएर बनाएको कुरालाई के भन्छ, खोङनामुल भन्छ है। त्यो टुसाएर बनाएको कुरा। र अनि फसत भनेको के हो त, च्याउ दुङ आदि इत्यादि यरगाजी नामुल्दो भनेको विभिन्न प्रकारका त्यस्ता हरिया सागसब्जीहरू पनि। यप्पुगे नक्को भनेको के हो त, सुन्दर देखिने गरी राखिन्छ। र इगसल मोदु भनेको यो कुरालाई सबै सग फिब्य भनेको मिसाएर मिक्सअप गरेर घोलेर हैन, मिसाएर मङ्ने खाइन्छ। त्यसैले 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 보통 प्राय 여기에 고추장을 भनेको त्यो त्यहाँ के त्यस्तो खानेकुरामा चाहिँ 고추장을 넣어서 भनेको त खुर्सानीको पेस्टलाई राखेर 맵게 먹습니다 भनेको त पिरो हुने गरी खान्छन् भन्यो है। अब 비빔밥은 최근에 생겨난 메뉴입니다। 비빔밥 चाहिँ अहिले हालसालै हैन उत्पन्न भएर आएको मेनु हो भन्न मिल्छ र? मिलेन, यो एक नम्बर मिलेन। 비빔밥에는 나물은 한 가지만 있습니다। 비빔밥मा चाहिँ त्यो सागसब्जी होला, हरियो सागसब्जी वाला कुरा चाहिँ एक प्रकारको मात्रै हुन्छ, मिल्छ र? मिलेन। 비빔밥에는 된장을 넣고 만듭니다। 비빔밥मा चाहिँ 된장 राखेर बनाइन्छ भन्न मिल्छ र? यो पनि मिलेन। 3 1 2 3 मिलेन है। अब 4 मिल्छ कि हेरौँ है। 4 मा चाहिँ के छ त, 한국 사람들이 보통 कोरियन मान्छेहरू चाहिँ प्राय 비빔밥을 맵게 먹습니다 है। कोरियन मान्छेहरू चाहिँ प्राय त्यो खोचुजाङ राखेर पिरो बनाएर खान्छन् भनिरहेको थियो नि माथि हैन, त्यही भएर यो चाहिँ मिल्छ एन्सर है। ल अब त्यस्तै 19 देखि 20 मा जाउँ। थाउम सलमेङे आलमाजुन अहिर खरिसिप्स्यो। आउने व्याख्यामा मिलेको शब्दलाई छान्सियस भनेको छ। सुकुन सारामुल छोसाङागो भनेको त मरेको मान्छेलाई सम्झना गरेर यो खाचोक भनेको चाहिँ के हो त? त्यही मरेको मान्छेको परिवार के है, परिवारलाई विमुन आनन्द तुसुल भनेको हो त भनेको समवेदना दिने के, सम्झाइ बुझाइ गर्ने हैन, अथवा सान्त्वना दिने, सिम्प्याथी दिने खालको तुसुल भनेको त्यस्तो अर्थलाई नाथानेगी उयाय भनेको त त्यस्तो दर्शाउने, देखाउनको लागि हैन, त्यस्तोको लागि। नेनुन भनेको के हो त? दिने, थोनिन्निदा त्यस्तोको लागि दिने। मरेको मान्छेको सम्झना गर्ने हैन, सम्झना गर्ने होइन, क्रिया काष्ट गर्छ नि जुन हो, त्यति बेला दिने पैसा हो कि है भन्न, यसले भन्न खोजेको त्यो। त्यस्तो पैसा चाहिँ के होला त? सेगुम होला त, कर होला त?
होइन।
होइन। अनि छङछकचाङ होला त, निमन्त्रणा कार्ड होला त? होइन। छोइगुम भनेको त्यस्तै पैसा हो है। छोइगुम भनेको मरेको मान्छे मरेको ठाउँमा गएर दिने पैसा हो, त्यसलाई छोइगुम भन्छ। छुगीगुम भनेको के हो त? शुभकामना स्वरूप है। यो मरेको मान्छेको परिवारलाई भनौँ न हैन, परिवारलाई सान्त्वना स्वरूप दिने रकमलाई के भन्छ? छुइगुम भन्छ है। ल अब एन्सर के भयो त? 3 नम्बर है। यसैको व्याख्या गरेर आएको यहाँ। खुम्सक भनेको के हो त? मेटलहरू हैन, मेटल जन्ने के हैन। अनि मोक्चे भनेको के हो त? काठ हैन। अनि सुजी भनेको चाहिँ के हो त? प्लास्टिक, रबर हैन, ऱ्याक्जिन हुन्छ नि हैन, हो यस्तो कुरालाई चाहिँ सुजी भन्छ। दुङे आदि इत्यादिको सोजेर भनेको त्यस्तो सामानलाई भनेको है। छल्दा मागी बिहान भनेको के हो त? काट्नको लागि खिगे निदा मेसिन हो, काट्नको लागि बनाइएको मेसिन हो भन्यो है। खोसो कुरो भनेको त एकदम हाई स्पिडमा, तीव्र गति अनुरूप हैन। होइजन आनन्द भनेको त घुम्ने, एकदम हाई स्पिडमा घुम्ने। छल्दान सुत्तोर, सुत्तोर भनेको के हो त? घुम्ने चक्का के है, ब्लेड भनौँ न, ब्लेड है। सुत्तोर इयोङ आयो भनेको प्रयोग गरेर, छन्गिर इयोङ आयो भने फेरि विद्युतको प्रयोग गरेर है। छारुल सुइसुम्निता यसको माध्यमबाट चाहिँ काट्न सकिन्छ भन्यो है। भनेपछि हेर्नु त, थोपले यस्तो काम, यस्तो थोपको व्याख्या गरे त यसले आराको व्याख्या गरेन।
छैन।
छङ्गी थोप विद्युतीय आरा त अब विद्युतको प्रयोग गरेर गर्ने भन्ने त ठिकै छ हैन, तर यसरी सुत्तोल भने घुम्ने चक्का ब्लेडले गर्ने काट्ने भनिरहेको नि त, त्यही भएर यो मिलेन।
धातु र पुंसक।
छल्दाङ्गी चाहिँ त्यस्तै हुन्छ हैन, ह्यान्डलले यसरी चेराप्प पारेर घुम्दै घुमेको ब्लेडले काट्ने हो हैन। अनि यौदक्की भनेको त के हो त? वेल्डिङ मेसिन हो, यो पनि मिल्ने कुरा भएन है। क्रेसा 정답은 3번입니다। यस्तै यस्तै मेरो भिडियोहरूलाई मन पराउनु भएको छ भने मेरो च्यानललाई अथवा मेरो भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। त्यस्तै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।